पालिकाद्वारा आयोजित युवा उद्यमीसगँ उपाध्यक्ष कार्यक्रम अन्तर्गत उद्यमशीलता विकास तालिममा अध्यक्षता गरिराख्नुभएका यस युवा उद्यमीसगँ उपाध्यक्ष कार्यक्रमका संयोजक हाम्रो माइजोगौँ गाउँपालिकाको उपाध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिराख्नुभएका माइजोगौँ गाउँपालिकाका अध्यक्षज्यू, त्यस्तै गरी विशेष अतिथिको रूपमा आतिथ्य ग्रहण गरिराख्नुभएका माइजोगौँ गाउँपालिका 3 नम्बर वाडाका वाडा अध्यक्षज्यू, 1 नम्बर वाडाका वाडा सदस्यज्यूहरू, त्यस्तै यस युवा उद्यमीसगँ उपाध्यक्ष कार्यक्रमका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै आजको यस उद्यमशीलता विकास तालिममा सहजीकरण गर्न पाल्नुभएका इलाम मल्टिपर्पज कम्पनी प्रालीका सम्पूर्ण प्रशिक्षकज्यूहरू, साथै उपस्थित सम्पूर्ण आदरणीय युवा उद्यमीज्यूहरू, सर्वप्रथम त हाम्रो यो युवा उद्यमीसगँ उपाध्यक्ष कार्यक्रम हामीले हाम्रो माइजोगौँ गाउँपालिकामा यसै वर्षबाट कार्यान्वयन गरेका छौँ। जस अन्तर्गत उपाध्यक्षसँग युवा उद्यमी अन्तर्गत हामीले चाहिँ माइजोगौँ गाउँपालिकाभित्र रहेर उद्यम व्यवसाय उद्योगहरू सञ्चालन गरेर यहीँ आफ्नै क्षेत्रमा चाहिँ उद्यमी बनिराख्नुभएका सम्पूर्ण प्रत्येक वाडाबाट चाहिँ 5-5 जना चाहिँ उद्यमीहरू चाहिँ छनौट गरेर आज हामीले उहाँहरूकोलाई जे जसरी आफ्नो उद्यमलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ त्यसलाई अझै सहज होस् भन्ने तरिकाले हामीले उद्यमशीलता विकास तालिमको कार्यक्रमको आयोजना गरेका छौँ। साथसाथै हामीले यस कार्यक्रम अन्तर्गत तपाईँहरूलाई उद्यमशीलता सम्बन्धी तालिम 7 दिने तालिम पश्चात गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई केही सपोर्टको कार्यक्रम पनि रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अन्य विविध कार्यक्रमहरू माइजोगौँ गाउँपालिका लगायत अन्य विभिन्न क्षेत्रबाट पनि यो उद्यमशीलता सम्बन्धी तालिमहरू त रहँदै आइरहेको कुरा तपाईँहरूलाई अवगतै छ। तर विशेष गरी अब यो तालिम मात्रै लिने र तालिममा लिएको ज्ञान गुणलाई चाहिँ कागजी रूपमा मात्रै हामीले चाहिँ कागजमा मात्रै सीमित गरेर चाहिँ उद्यमशीलतालाई चाहिँ उद्यमी चाहिँ नबन्ने खालको हामीमा एउटा परिपाटी रहेको छ। त्यसलाई चाहिँ चिर्दै माइजोगौँ गाउँपालिकाले चाहिँ यसपालिबाट उपाध्यक्षसँग युवा उद्यमी भन्ने कार्यक्रम अन्तर्गत चाहिँ 50 वर्ष ननागेका गाउँपालिकाभित्र रहेर 50 वर्ष ननागेका तर साथै वडामा चाहिँ उद्यम दर्ता गराई यो गाउँपालिकाभित्रै रहेर चाहिँ उद्यमी बनिसक्नुभएका सम्पूर्ण उद्यमीहरूलाई चाहिँ साथमा लिएर उहाँहरूलाई चाहिँ उद्यमशीलता सम्बन्धी केही उहाँहरूले जानिसक्नु भएको छ, तैपनि उहाँहरूलाई अझै उद्यमशीलता के हो, आफूले गरिरहेको व्यवसायलाई चाहिँ अझै दिगो रूपमा अगाडि बढाउँदै नाफामुखी बनाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले केही सिपहरू र केही ज्ञानहरू दिनुपर्छ। साथसाथै उहाँहरूकोले जसरी आफ्नो उद्यमलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ त्यसलाई पनि हामीले गाउँपालिकाको तर्फबाट पनि केही सपोर्ट गर्ने, उहाँहरूलाई चाहिँ ठुलो सपोर्ट त होइन तर उहाँहरूलाई चाहिँ गाउँपालिकाको तर्फबाट पनि उहाँहरूले जे गरिराख्नु भएको छ त्यसको लागि चाहिँ हामीले चाहिँ केही प्रोत्साहन स्वरूप उहाँहरूलाई चाहिँ केही सपोर्टको कार्यक्रमहरू पनि लिएर उपाध्यक्षसँग युवा उद्यमी कार्यक्रम अन्तर्गत हामीले लिएर आएको कुरा तपाईँहरूलाई जानकारी गराउँदै आजको यस उपाध्यक्षसँग युवा उद्यमी कार्यक्रम अन्तर्गत उद्यमशीलता विकास तालिमको उद्घाटन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्रशिक्षकज्यूहरू साथसाथै युवा उद्यमीज्यूहरूलाई हार्दिक स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम गर्न चाहन्छु। धन्यवाद।